कसौँडीभित्र टाउको अड्केपछि। 2053 सालको एक शनिबार, धुलिखेल अस्पताल। बिहानै भर्ना भएका बिरामीहरू हेरेर म गइसकेको थिएँ। दिउँसो 1 बजेतिर बोलाउन आइपुगेँ इमर्जेन्सीका लागि। भर्खरै सुरु भएको अस्पताल, बहिरङ्ग, वार्ड, इमर्जेन्सी सबैतिर हेर्नु पर्थ्यो। इमर्जेन्सी बाहिर बच्चा रोएको आवाज आइराखेको थियो। रुवाई अलि भिन्न थियो। बच्चा भएतिर पुग्दा देखियो बच्चाको टाउको कसौडीभित्र हेलमेट जस्तै निकाल्न नसकेर अस्पताल ल्याइएको रहेछ। करिब 8 र 5 वर्षका दाजुभाइ आँगनमा खेल्दै रहेछन्। बिहानको खाना खाइवरी माझेर आँगनमै घोप्टाइराखेको कसौडी दाइले भाइलाई टोपी जसरी लगाइदिएछ। टोपी लाउन पाउँदा एकैछिन त दुवै रमाए होलान्, तर कसौडी निस्केन। कसौडी ननिस्केपछि भाइ रोयो, दाइ आत्तियो। आमा बुवाले कोसिस गरे, भएन र अस्पताल ल्याइ पुर्याए। केटो जोड जोडले रुँदै थियो, तर सबैजसो केही गर्न नसक्ने। आमा बुवाले मतिर हेर्दै सहायता मागे, लौ न डाक्टर साहब, के गर्ने, कसौडी झिकिदिनु पर्यो। ज्वरो आएको हेर्न जानेको, खोकी लागेको जाँच्न जानेको, पेट दुखेको पत्ता लगाउन सिकेको, सुई औषधि दिने अनुभव भएको, सानोतिनो चिरफार गरेको, तर कसौडीमा अड्केको टाउको कसरी झिक्ने, मेलोमेसो भएन। औषधिले निस्किने कुरै भएन, कसौडी फुटाउन सकिने कुरै भएन। यसो खाली भागबाट औँला छिराएर हुन्छ कि भनी कोसिस गरे, भएन। रोई कराई निरन्तर थियो। आमा बुवाको चिन्ता बढ्दै थियो, लौ न के गर्ने, कहाँ लाने? म किङ कर्तव्य विमूढ भई तोलाइराखेँ एकछिन। त्यही बेला गर्भवती महिलाको प्रसव व्यथाको कुरा सम्झेँ। झट्ट दिमाग प्रसुति कक्षतिर पुग्यो। मन न हो डुल्दै प्रसुति कक्षमा आमाको गर्भबाट बच्चा निस्किँदा पहिले टाउको निस्केको सम्झँदै टाउको सट्टा खुट्टा पहिला निस्केको बच्चा सम्झन पुग्यो। खुट्टा जिउ हुँदै हात निस्केपछि टाउको अड्केको। बच्चाको टाउको जिउभन्दा ठुलो, त्यसैले जन्मिँदा टाउको निस्केपछि जिउ सुलुत्तै निस्किन्छ। जिउ निस्केर टाउको अड्क्यो भने गाह्रो। तर त्यहाँ सिकाइएको थियो, चिउँडोदेखि टाउको पछिल्लो भागको लम्बाइ सबैभन्दा लामो हुने। त्यसैले त्यो लम्बाइलाई जन्मद्वारसँग समानान्तर गरेर बिस्तारै मिलायो भने निकाल्न सकिन्छ र दुईटा जति निकालिएको मैले देखेको थिएँ। यो केटोको टाउको पनि त कसौडीभित्र छिरेकै हो, छिरेपछि त निस्कनै पर्यो। विश्वासिलो आँट आएपछि मैले थोरै स्याभलोनले कसौडीको मुख चिप्लो पारेँ अनि बिस्तारै औँला छिराएर चिउँडो तलतिर तान्दै पछाडिपट्टिको टाउको अर्को हातको औँलाले भित्र घचेटेँ। कसौडी अर्कोलाई बिस्तारै माथि तान्न लगाएँ। अलिअलि दायाँ बायाँ अगाडि पछाडि गर्दै गर्दा एकछिनमा फुत्त निस्क्यो। आँसुले लतपतेका राता राता आँखा, सिँगान बगेको नाकसँगै हल्का मुस्काएका ओठले केटोले ठुलो आवाजमा लजाएर रोए जस्तै गर्यो। कसौडी घोप्ट्याइदिने दाजुको अनुहारबाट डर एक्कासी हरायो। आमा बुवा खुसी भए, चिन्तामुक्त भए। मैले लामो सास फेरेर सोधेँ, के मैले औषधि दिएँ? के मैले बेहोस पारेँ? के मैले चिरफार गरेँ? आखिर मान्छेको पीडा कम गरिदिने चिकित्सा औषधि विज्ञान मात्र हो त? केही सिप, केही ज्ञान, थोरै संयम, थोरै तर्क, धेरै मानवता, सहयोग भावना भयो भने पूर्ण चिकित्सा हुन्छ कि जस्तो सधैँ लागिरहन्छ। अर्को शनिबार करिब 45 वर्षका पुरुषलाई घाँटी पुरै कपडाले बेरेर तन्नामा तुर्लुङ्ग पारेर हतारिएर अस्पताल ल्याइ पुर्याए। साथमा 8-10 जना पुरुष र महिला थिए। अस्पताल दुई तल्ले, बहिरङ्ग भर्खर सुरु भएको, शल्य चिकित्सा फाट्टफुट्ट सुरु भएको, वार्डमा 5-7 जना बिरामी भर्ना हुन थालेका, प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे प्रारम्भिक अवस्थाकै थिए। इमर्जेन्सी भने विधिवत रूपमा 24 घण्टा चिकित्सक उपलब्ध हुने खालको थिएन। होस् पनि कसरी, दुईजना त चिकित्सक थियौँ। शनिबार म अस्पतालमै थिएँ। डाक्टर रामकन्त पनि अस्पतालमै आउनुभएको थियो। उहाँसँग जर्मन साथी पनि हुनुहुन्थ्यो। स्ट्रेचरमा ल्याइएका बिरामीलाई प्रोसिड्योर कोठामै ल्याएर बेडमा राख्न लगाई सोधेँ, के भएको? सोध्दै गर्दा घाँटीमा बाँधेको कपडामा केही सुकेको, केही आलो रगत देखेँ। बिरामीले राम्रोसँग सास फेरे जस्तो पनि लागेन। घाँटी काट्यो यसले, आत्तिएर भने छिमेकीले। अरू महिला पुरुष रुँदै पनि थिए। डाक्टर रामकन्ठ र उहाँका साथी सबैले हेरे। डाक्टर रामकन्ठ एक कुशल शल्य चिकित्सक, होसियारीपूर्वक बिस्तारै हेर्नुभयो। रक्तस्राव भइरहेको घाउलाई नियन्त्रणमा राख्दै श्वासनली पनि आधी काटिएको, रक्तनली पनि काटिएको। तुरन्तै भन्नुभयो, ओटी रेडी गर्न लाउनु। त्यता हामीले तुरन्तै हातमा आइभी लाइन खोलिहाल्यौँ। तुरन्तै अपरेसन कक्षमा सारेर बिना रोकटोक शल्य चिकित्सा सुरु भइहाल्यो। रक्तनली, मासु, श्वासनली सबैलाई आवश्यकता अनुसार मिलाएर सिलाई घाँटीबाटै अस्थायी श्वास फेर्न ट्राकियस्टोमी ट्युब हालिदियौँ। बिरामी अस्पताल भर्ना भए। निकै दिनपछि ठिक भएर लजाउँदै हाँसेर गए। घाँटी सेरेर आत्महत्याको प्रयास आफैमा डरलाग्दो थियो। धुलिखेल अस्पताल भर्खरै खुलेको, सबै बन्दोबस्त नभइसकेको भए पनि यति उपचार गरिदिन पाएर ज्यान बाँच्यो। सबै पूर्वाधार थिएन, तर तत्परता र संयमसँगै सिपयुक्त मेहनतले ज्यान बचायो।
एक शुक्रबार साँझ 5 बजेतिर करिब 50 वर्षका पुरुषलाई एक युवाले पिठ्यूमा बोकेर अस्पताल ल्याइ पुर्याए। मोटरको बाटो नपुगेको गाउँबाट ल्याउनु पर्ने भएकोले दिनै बितेको थियो। सँगै 4 जना छिमेकी वा परिवारजन थिए। एउटै कोठामा इमर्जेन्सी पनि प्रोसेड्युर पनि। त्यही एउटा बेडमा बसाएँ। श्वास फुलेको थियो, ख्वाङ ख्वाङ खोकी, हल्का ज्वरो आएको महिना दिन जति भएको रहेछ। आवश्यक थप केही समस्या र जानकारी लिएपछि जाँच्न सुरु गरेँ। छातीको जाँच गरेपछि छातीभित्र फोक्सो बाहिर पानी जमेको हुन सक्ने निर्क्योल गरेँ। पक्का गर्ने उपाय एक्सरे थियो, तर अस्पतालको सुरुवाती दिन भएकोले एक्सरे सेवा सुरु भइसकेको थिएन। बिना एक्सरे पानी नै हो भनेर निकाल्न सुई हाल्ने कि नहाल्ने दोमन भयो। सास फुलेको प्रमुख कारण नै पानी हुन सक्ने र पानी निकालेपछि बिरामीलाई निकै सजिलो हुने थाहा थियो, तर अलमल आफू एक्लै। यहाँबाट अन्त पठाउँ बिरामीलाई दुःख। झट्ट सम्झे भिडियो एक्सरे डाक्टर रामकन्ठले अस्ट्रियाबाट लिएर आउनुभएको। डाक्टर रामकण्ठले अस्ट्रियामा पुरै चिकित्सकीय शिक्षा र शल्य चिकित्साको विशेषज्ञता पुरा गरी नेपालमै अस्पताल बनाई सेवा प्रदान गर्न फर्किने बेला साथीहरूलाई विदाई उपहारको सट्टा बिरामीको सेवालाई लाभकारी हुने भिडियो एक्सरेका लागि आग्रह गर्नुभएछ। त्यसरी थोरै थोरै पैसा धेरै जनाबाट जम्मा गरेर पोर्टेबल भिडियो एक्सरे किनी ल्याउनु भएको थियो। भिडियो एक्सरे कसरी गरिन्छ मैले सिकेको थिइनँ। नेपालमै एकाध ठाउँ बाहेक कहीँ थिएन। सो समयमा डाक्टर रामकण्ठ पनि नजिकै हुनु भएन। अहिलेको जस्तो मोबाइल फोन नाइ। सम्झे एसिया फाउन्डेसनले दिएका केही किताबमध्ये एउटा अल्ट्रासाउन्ड सम्बन्धी थियो। किताबमा आधारभूत भिडियो एक्सरेबारे पढेर बिस्तारै बिरामीको छातीमा भिडियो एक्सरेको प्रोब घुमाएँ। किताबमा देखाएको चित्र जस्तै पानी भरिएको चित्रसँग मेल खायो। त्यसपछि एक्सरे नभए पनि भिडियो एक्सरेको सहायताले पक्का गरेर छातीमा सुई हालेँ। तान्दा हुरुरु पानी आयो। रोग पक्का भएकोमा खुसी भइयो। करिब 2 सलाइन सिसी जति पानी निकालेपछि बिरामीले निकै सजिलो महसुस गरे। आरामसँग सुते। बेलुका ल्याबमा टेक्निसियन थिएन। भोलिपल्ट पनि शनिबार। पानी जाँच नभए उपचारमा अलमल। तसर्थ पानी पनि आफै जाँचियो, ग्राम स्टेन र एएफबी स्टेन गरेर। छातीमा पानी जम्ने एउटा प्रमुख कारण क्षयरोग हो। सो रोग पत्ता लगाउने खकारको एएफबी स्टेन गर्ने हो। साथै पानीको पनि गर्न सकिन्छ। केही मद्दत मिल्यो उपचारको निर्णयका लागि। सुरु सुरुमा पुरै सामान नहुनुको चुनौती, सबै क्षेत्रका स्वास्थ्यकर्मी नपाउनुको चुनौती, तर सेवा दिने हुटुटी। गाउँठाउँका बिरामीलाई कसरी सरल र सुलभ सेवा दिने भन्नेमै लागि परेर हो कि उपायहरूको खोजी गर्दै अघि बढियो। करिब 25 वर्ष अघि र अहिले समय फरक, सुविधा फरक, पहुँच फरक, अरू धेरै चिज फरक, तर स्वास्थ्य समस्या धेरै फरक छैन, लागिरहन्छ। ससानो मद्दत गर्ने कोसिसले नै त पीडा कम गरिदिन मिल्ने रहेछ कि।